ल हल गरौँ। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा सेन्टेन्सलाई छान्नुहोस्। किम्पाप, किम राइस, बिस्कुट जस्ता पापा हुन्छन्, विशेष गरी खिलगरी प्रोडक्ट खिलडरी उम्सीको भनेर भन्थेँ मैले। बिबिम्बाप मिक्स राइस, जाजाङम्यन चाउमिन, अनि खिम्ची चिके खिम्चीको अड्सुप। अब मुइन खोल्पजाङ स्वचालित अटो गल्फ सेन्टर। गल्फ भने के? गल्फ खेल, गल्फ ग्राउन्ड। मुङ्गुजम स्टेसनरी, मुइन खाफे स्वचालित अटो क्याफे, अनि मुइन सेताक्सो अटो लाउन्ड्री, अटो रूपमा कपडालाई छोड्न मिल्ने, मान्छे नभइकन चल्ने लाउन्ड्री। हम दानव ख्वाङ्गे इन्धन गसन मुवासिमिका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो? सम्बन्धित कुरा के हो? संज्ञक, बानी बेहोरा, स्वभाव, शान्त भएर बस्नु, टाठो बाठो हुनु, स्मार्ट हुनु, चकचके हुनु, स्ट्रेट फरवर्ड हुनु, संज्ञक अन्तर्गत परे। खाजोक परिवार, बाआमा, दिदी बहिनी भाइ। सिगान समय, घन्टा बजे मिनेट। अनि उइमो स्वरूप, लुक्स शरीरको बनावट, हेर्दा देखिने वृत्तचित्र भनौँ के भनौँ त्यसलाई, हेर्दा देखिने अग्लो देखिएला मान्छे, होचो पुन्टे देखिएला, मोटो देखिएला, स्लिम देखिएला, ह्यान्डसम देखिएला, हेर्दाखेरि कस्तो देखिन्छ त? बाहिरी देखाइ लुक्स हो, बाहिरी रूप। ठेक्का नै रूपासी छु भन्छ आफैले हो, त्यो वेमा भन्नु। 예쁘다 सुन्दर हुनु, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता क्युट हुनु, नाल्सिनादा स्लिम हुनु। के भयो? वेमो। हम दानय फिसितान मारुन मसिमिका दिएको शब्दको सिमिलर वर्ड के हो? फिसितान उस्तै। नाल्सीका छोत्ता मौसम राम्रो हुनु, हुरिदा मौसम खराब हुनु हो, बादल लाग्नु। खुचिदा बिदो हुनु, वर्षा रोकिनु। माग्दा मौसम सफा हुनु, मौसम राम्रो हुनु, मौसम सफा हुनु सिमिलर। यस, मौसम राम्रो छ भने मौसम सफा छ, अनि नाल्सीका नापुदा मौसम खराब हुनु, मौसम राम्रो हुनु, मौसम सफा हुनु, क्लियर हुनु। फिङखाने थुरखाल खाजाङ आलमाजन गसल खुरु सिप्स्यो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अल्मा कति, जति, यति, खासै, नमु अति, पाल्ली छिटो, हाङसान जहिले सुकै। खिम्ची चिकेका खिम्चीको हटसुप नमो तुगप सुमिदा अति तातो छ। छोसिमेस छनछनी थुस्यो, होसियार भएर बिस्तारै खानुस्। खिम्चीको हटसुप अति तातो छ, होसियार भएर बिस्तारै खानुस्। जान तरल पदार्थको कप ग्लास गन्दा हो, हो। जाङ कागजका पर्ती गन्दा। थोङ बाहिर बोक्रो भित्र खोक्रो भएको चिज गन्दा। गन किताब कपी गन्दा। कफी सपे खासयो, कफी सपमा गएँ, कफी रेल हन्जान कफी एक कप मासे सुमिदा पिएँ। कुन भयो एन्सर? जान कप। यहाँ केही ग्रामर छ, यसुल्ते गर्दाखेरि गर्ने बेला हाजिमान गरे तापनि हामेन्स गर्दै अनि हादागा गर्दाखेरि यो त दागा आएपछि नेगेटिभ रिजल्ट आउँछ, नेगेटिभ। इरादागा थासेसो काम गर्दाखेरि चोट लाग्यो। उन्जन आधागा सागो नाच्छ ड्राइभ गर्दाखेरि दुर्घटना भयो। ल 한국의 직장인들은 कोरियन कामदारहरू चाहिँ थोइगोनुन तेबोनुन यससिए ड्युटी छुटाइ चाहिँ अधिकांश 6 बजेमा हाजिमान गरे तापनि 이를 끝내지 मोसेल मोत हेसुल तेनुन काम सिद्ध्याउन नसक्दाखेरि चाहिँ यागनुल हागिदो आमिदा ओटी गर्ने पनि गर्छन्। 한국의 직장인들은 कोरियाका कामदारहरू चाहिँ थोइगोनुन 대부분 6시에 duty छुटाई अधिकांश 6 बजेमा हाजिमान गरे तापनि भए तापनि इरुल कुद्नेजी मोसेतुल तेनुन काम सिद्ध्याउन नसक्दाखेरि चाहिँ यागनुल आगिदो आमिदा ओटी गर्ने पनि गर्छन्। मोतादा भनेको के हो? जी मोतादा गर्न नसक्नु। गिदो आमिदा ने पनि गर्छन्। गिरो आधा निदो गर्नु, यो गिदो आधा ने पनि गर्नु, गिरो निदो अनि यो गिदो ने पनि गर्छन्। एन्सर 2। आठले भन्छ एन्सरले आनियो खानोसा इम्मिदा नो नर्स हो। 한국 사람입니까? Korean मान्छे हो भन्दा होइन नर्स हो, मिल्दैन होला। 회사원입니까? Company कर्मचारी हो भन्दा आनियो खानोसा इम्मिदा होइन नर्स हो, मिल्यो? मिल्यो। पेसा सोधियो, पेसा होइन अर्को पेसा हो। सिगबी मसिमिका पेसा के हो? होइन नर्स हो भन्न मिलेन। अनुनारा सारामिमिका कुन देशको मान्छे हो भन्दा होइन नर्स हो भन्न मिलेन। तसर्थ एन्सर कुन भयो? 2। खुबनबुथ सिप इबन काजी थाउम छिलमुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुस्। यी साङजानुन अत्तनगत काचमिका यो बक्स चाहिँ कस्तो जस्तो छ? हात्तीयो छ, हस्याउ फस्याउ गरिरहेछ। मानुनगत काचमिदा धेरै जस्तो छ, धेरै छ। बक्स एउटा छ, एउटालाई धेरै भन्ने। फिसानगत काचमिदा महँगो जस्तो छ, यहाँ रेट लेखिएको छ कहीँ छैन। अनि खाबेउनगत काचमिदा हलुङ्गो जस्तो छ, हलुङ्गो भए यो हसाउ फसाउ गर्नु पर्थ्यो, पर्दैन। मुगाउनगत काचमिदा गरुङ्गो जस्तो छ, गरुङ्गो जस्तै छ। ल, अधिकांशले बिगारेको क्वेसन यो छ, जबकि यति सजिलो क्वेसन हो। चिठी लेख्ने व्यक्तिको नाम कहाँ हुन्छ? लास्टमा हुन्छ जहिलेसुकै। अनि चिठी पठाउने व्यक्तिको, चिठी पाउने व्यक्तिको नाम कहाँ हुन्छ? सुरुमा हुन्छ। लेख्ने र पठाउनेको लास्टमा हुन्छ, पाउनेको सुरुमा हुन्छ, होइन र?
उहाँले अब लभ लेटरै पठाउनु भयो होला, भएन होला, थाहा नै भएन हैन। अनि स्कुलमा पनि निवेदनै पठाउनु भएन होला, थाहा नै भएन। हाम्रो पालामा निवेदन चल्थ्यो स्कुलमा पठाउनु पर्ने। ल थम मुन्जाङुल इक्को मान्नुन गसल खुरुसिप्सियो दिएको सेन्टेन्सलाई पढेर मिल्ने कुरा छान्नुहोस्। खानजी 저는 시장에 있습니다. म बजारमा छु हैन। यो चिठी रहन्छ, यो एसएमएस रहेछ तपाईहरुकै पाला मुन्जा मेसेज हैन। खिसुक्साए थुराओमेन होस्टेलमा पस्नुभयो, फर्केर आउनुभयो भने यल्लाक सुस्यो सम्पर्क दिनुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँ होस्टेल फर्केर आउनुभयो भने सम्पर्क गर्नुहोस्, म बजारमा छु, हरि, म हरि हो, म हरि हो। खानसिनन 지금 시장에 있습니다. खानजी अहिले बजारमा छ। खान कहाँ छ भन्ने हामीलाई थाहा छ? थाहा छैन, बाहिर गएछ, फर्केर आयो भने मलाई सम्पर्क गर्नुहोस् भन्ने। खानसिनन 지금 시장에 갑니다. खानजी अब बजार जान्छ, गइसक्यो छ, कहाँ छ थाहा छैन, अब आउनेवाला छ होला, आयो भने आएपछि सम्पर्क गर भनेको छ। अब त्यो अहिले कता जान्छ, कता छ, के छ थाहा छैन। हरिसिनन सिगम सिजाङे सुमिदा, हरिजी चाहिँ अहिले बजारमा छ। छनुन सिजाङे सुमिदा, म बजारमा छु। कसले पठाएको? हरिले हैन। हरि छ कि छैन बजारमा? हरिसिनन सिगम खिसुक्सा सुमिदा, हरिजी अहिले होस्टेलमा छ छैन, होस्टेल आउनुभयो भने मलाई सम्पर्क गर्नुहोस्, म अहिले बजार छु। यत्तिका क्वेसनलाई थोरै सम्झन मात्रै पर्ने हो, यहाँ सबै बुझिएको छ तर पनि बिगार्नुपर्छ। एउटा दुईटा क्वेसन यत्तिको झुक्क्याउने आउँछ कोरियन भाषाको ठ्याक्कै परीक्षा। थम्जुङ मिचुल सिन बोबनी मान्दन मुन्जाङुल खुरुसिप्सियो दिएको अन्डरलाइन गरिएको भागको सेन्टेन्स ठिक मिलेको छान्नुहोस्। शिवेश वैशाखाजी सिगानी मानी थुरयो घरदेखि कम्पनीसम्म समय धेरै पैसा उठ्छ, समय धेरै उचाल्छु। मिलेन यहाँ खल्यो भएको भए मिल्थ्यो। नासिका हाङसाङ अर्य भयो, मौसम जहिलेसुकै अर्य भयो, गाह्रो हुन्छ, मौसम जहिलेसुकै गाह्रो हुन्छ। फ्यङमनकाजी खरस सिप्पुनमान खल्यो, हस्पिटलसम्म हिँडेर 10 मिनट मात्र लाग्छ, मिल्यो खल्यो। अनि किम्ची चिकेका मानी थवसयो, किम्चीको हटसुप अति गर्मी थियो, धेरै गर्मी थियो। हटसुप गर्मी हुन्छ, रातो हुन्छ। एन्सर 3।
다음 설명으로 맞는 것은 무엇입니까? दिएको व्याख्याद्वारा मिल्ने कुरा के हो? 점심 시간 출기어 먹는 음식 लन्चको समयमा रमाई खाने खाना, लन्चमा रमाएर खाने खानाहरू के के? अब 중국 음식 चाइनिज खाना 22%, 한국 음식 कोरियन खाना 38%, 서양 음식 पश्चिमेली खाना युरोपियन खाना, 서양 भनेको पश्चिम, युरोपियन, स भनेको पश्चिम, फाङयाङ भनेको दिशा, पश्चिम दिशा, युरोपलाई पश्चिम दिशा भनिन्छ। अनि थोसिराक भनेको खाजा। 중국 음식은 제일 적게 먹습니다. चाइनिज खाना सबभन्दा थोरै खान्छन्। 적게 भनेको के? कम, थोरै। चाइनिज खाना सबभन्दा थोरै खान्छन् हो? होइन। 한국 음식은 제일 많이 먹습니다. कोरियन खाना चाहिँ सबभन्दा धेरै खान्छन्। सयाङ 음식은 두 번째로 좋아합니다. पश्चिमेली खाना सेकेन्ड नम्बरमा मन पराउँछन्। पश्चिमेली सेकेन्ड हो? होइन, लास्ट हो। 한국 음식보다 도시락은 더 좋아합니다. कोरियन खाना भन्दा खाजा अझै अझै मन पराउँछन्। होइन, कोरियन खानै मन पराउँछन्। एन्सर 2। सिरो हामीदा मन पर्दैन। अनि सोक्साङ हामीदा दुखित छु, दुःख लाग्छ। अनि फ्यल्ली हामीदा सहज छ। अनि फुलफेन हामीदा असहज छ। 최근에는 वर्तमानमा चाहिँ, हालसालमा चाहिँ, करेन्ट सिचुएसनमा चाहिँ कियोस्क를 사용하여 कियोस्क प्रयोग गरेर खाना अर्डर गर्ने मेसिन प्रयोग गरेर 음식을 주문하는 가게가 많아지고 있습니다. खानालाई अर्डर गरिने पसल वृद्धि भइरहेका छन्, धेरै हुँदै गइरहेका छन्। आजिदा आजिदा भनेको दही जानु गइसिमिदा दही छन्, दही गइरहेका छन्। कियोस्क를 사용하면 कियोस्क प्रयोग गरियो भने मेनु सन्तेक वा खानाको परिकारको लिस्टको सिलेक्सन र खेलजेल हान भने पेमेन्ट तिराई एकै पटकमा हाल्सु हिस्सा गर्न सकिने भएर मेउ फेल्ली मिदा अति सहज हुन्छ। सन्तेक भनेको छनौट, सेलेक्ट, खेल्जे भनेको भुक्तानी, पेमेन्ट गराई। एन्सर नम्बर 3। ल छगदो थोरै भए पनि लेखे पनि, आधो आधो भनेको के हो? ए पनि। अनि नोफादो उच्च भए पनि, हाई भए पनि, अनि नाजादो कम भए पनि, विशेष गरी नाता तापक्रमलाई प्रयोग गरिन्छ। लो भए पनि भनेको यो लो, अनि यो थोरै लेखे पनि कम लेस, अनि मानादो धेरै भए पनि मोर हाई। 한국에서는 कोरियामा चाहिँ 자신보다 स्वयं आफूभन्दा 나이가 적은 사람에게는 उमेरले कम भएका मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान भए तापनि नाइगा छगदो कम भए पनि 처음 만나거나 पहिलोचोटि भेटिएको अथवा 친하지 않은 사람에게는 घनिष्ठ नभएको मान्छेलाई चाहिँ 높임말을 사용해야 합니다. उच्च आदरवाची भाषा प्रयोग गर्नुपर्छ। 사용해야 합니다. प्रयोग गर्नु पर्छ। एन्सर 동생도 니차난 씨처럼 키가 커요. भाइको पनि निछानानजीको जस्तै हाइट छ, हाइट अग्लो छ। अनि अह 제 동생은 키가 작아요. मेरो भाइको हाइट कम छ। यो भयो गइमा भयो। फेरि हेर्दाखेरि कस्तो देखिन्छ। संज्ञक बानी बेहोरा नाइ उमेर खाजोग होम वसन्त ऋतु, यरम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, ख्यौल हिउँद ऋतु। नासिका सियोनागो मौसम शीतल हुन्छ र यङ सेकसेक कुरो विभिन्न रङ्गी चङ्गी कलरद्वारा खोपके मुल्दुन थाङमुल गहिराइमा विशेष प्रकारका पतगरहरू हेर्ने पातहरूलाई हेर्ने रङ्गी चङ्गी पातहरू फोगिएछ हेर्नका निम्ति सानो र एङ्गल तनालुन पहाडतिर भ्रमणमा छुटिने सारामदरी मान्छुमिदा मान्छेहरू धेरै हुन्छन्। नासिका छुवा मौसम राम्रो भई हाक्यो उन्दोङ वेउना स्कुलका खेल टुर्नामेन्ट अथवा सुक्से धुङ्गा कार्यक्रम आदि र खात्तुन चुङ्यान उस्तै प्रकारका महत्त्वपूर्ण हिंसाका माने कार्यक्रम धेरै यल्लिमिदा खोलिन्छ। कुन भयो? खाउल जस्ताको तस्तै छ। छुक्चे उत्सव, प्रतियोगिता, कार्यक्रम, प्रोग्राम, हिंसा, प्रोग्राम भनेको एक दिनै हुन्छ, एक दिनको प्रोग्राम, आजको प्रोग्राम फल्नाले सञ्चालन गर्दैछ, आजको प्रोग्राममा यो छ भन्ने हुन्छ। हिंसा भनेको इभेन्ट भनेको लामो, जस्तो महोत्सव भयो, यति दिनदेखि यति दिनसम्मको, त्यसलाई भनिन्छ हिंसा। 처음 만난 사람한테는 반말을 사용합니다. फर्स्टचोटि भेटेको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ, हो होइन? 자신보다 나이가 어리면 높임말을 사용합니다. स्वयं आफूभन्दा उमेरले कम छ भने उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ, हो होइन? 자신보다 나이가 많으면 반말을 사용합니다. स्वयं आफूभन्दा उमेरले धेरै छ भने ठाडो भाषा प्रयोग गरिन्छ, होइन? 친한 친구한테는 보통 반말을 사용합니다. घनिष्ठ साथीलाई चाहिँ प्राय ठाडो भाषा प्रयोग गरिन्छ। 한국에서는 높임말과 반말이 있습니다. कोरियामा चाहिँ उच्च आदरार्थी भाषा र ठाडो भाषा छन्। 보통 자신보다 나이가 많은 प्राय स्वयं आफूभन्दा उमेरले धेरै भएका 사람에게는 मान्छेलाई चाहिँ 높임말을 사용하고 उच्च आदरार्थी भाषाको प्रयोग गरिन्छ र 자신보다 나이가 어린 사람에게는 स्वयं आफूभन्दा उमेरले साना भएका मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि 자신보다 나이가 어려도 स्वयं आफूभन्दा उमेरले कम भए पनि 처음 만난 사람이나 पहिलोचोटि भेटेको मान्छे अथवा 별로 가깝지 않은 사람에게는 त्यति नजिक नभएको मान्छेलाई चाहिँ 높임말을 사용하는 것도 좋아합니다. 좋습니다. उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा पनि ठिक हुन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 स्वयं आफूभन्दा उमेरले धेरै भए पनि 아주 가까운 사람에게는 अति नजिकको मान्छेलाई चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 하나마트 할인 행사, हानामार्टको डिस्काउन्टको प्रोग्राम, डिस्काउन्ट इभेन्ट 9월 12일부터 सेप्टेम्बर 12 तारिकदेखि 15일까지 15 तारिकसम्म 3 दिन हो। कति दिन हो? 4 दिन। 12/1, 13/2, 14/3, 15/4। 4 दिन कि 3 दिन? 4 दिन। 15मा 12 घट्यो 3 भयो भनेर भएन अरे। 12, 13, 14, 15 सामिल थुङ्गान लेखिएछ यहाँ, गल्ती लेखेले। 4 दिनको समय अवधिसम्म हुनु पर्यो। अब खोल्लालाई रहेछ इछन खुबेगन 2 छन् 9 बेक। अनि यहाँ फोदो हानसाङ्जा अङ्गुर एक बक्सको मान इछन खुबेगनमा दियो रहेछ। पहिला थियो मान छिल्छन खुबेगन 17,900लाई डिस्काउन्ट गरेर 12,900मा। अनि युजी टोयलेट रोल यल थुके किन्यो भने 12वटा किन्यो भने पहिला मान सामछन ओबेगन थियो भने अहिले माननमा दिँदैछ। खोल्ला हाम्बेङै ए कोक एक बोतलको इछन खुबेगन मिदा दुई बोतलको हो, यहाँ एक बोतल भनौँ मिल्यो। 9월 10일부터 15일 동안 행사를 합니다. सेप्टेम्बर 12 तारिकदेखि 15 तारिकसम्म कार्यक्रम गरिन्छ हो। 9월 12일부터 सेप्टेम्बर 12 तारिकदेखि 15일 동안 15 गतेको समय अवधिसम्म 행사를 합니다 कार्यक्रम गरिन्छ। युजी हाङ्गेवे मानुनी मिदा टिसु एउटाको 10,000 हो होइन, 12वटाको 10,000 हो। 9월 15일까지 싸게 팝니다. सेप्टेम्बर 15 तारिकसम्म सस्तरी बेचिन्छ। यहाँ इल तोङान भनेको 15 दिनको अवधिसम्म, तोङान को अवधि। यहाँ काजी भनेको सम्म 15 गतेसम्म बेचिन्छ। यहाँ 15 दिनको अवधिसम्म बेचिन्छ, 4 दिनको अवधिसम्म बेचिने। ल थम सल्मेङे आलमाजन अवैरुल खुरुसिप्सियो दिएको व्याख्यामा ठिक मिल्ने शब्द अलि छान्नुहोस्। सुलगुन सिगान ड्युटी जाने समय, थोइगुन सिगान ड्युटी छुट्ने समय, छमसिम सिगान लन्च गर्ने समय अनि याक्सोक सिगान अपोइन्टमेन्टको समय, बाचा गरिएको समय। सारामदुरी मान्छेहरू इल्थरो काम गर्ने ठाउँतिर, इल्थ कार्यस्थल रोतिर खुन्मुवा र नागानुन काम गर्न निस्किने सिगानुल मारामिदा समयलाई भनिन्छ। सुलगुन सिगान सारामदुरी इल्थरो ड्युटी जाने समय, मान्छेहरू कार्यस्थलतिर काम गर्न निस्कने समयलाई भनिन्छ। फोक्स अध्ययन, थुङसान ट्रेकिङ, नाक्सी बल्छी खेलाइ, सुयङ पौडी खेलाइ। स्पोर्ट्सना नोरिसोस छ स्पोर्ट अथवा खेल सेन्टरमा मुलसोगोल शरीरलाई यमसिनुन तार्ने इरुल मारामिदा कामलाई भनिन्छ। स्पोर्ट सेन्टरमा अथवा खेल सेन्टरमा विभिन्न सेन्टरहरूमा शरीरलाई तन्काउने कामलाई, तार्ने कामलाई भनिन्छ। के सुयङ पौडी। यो स्पोर्ट्स भनेको स्पोर्ट्स सेन्टर, नोरी रो खेल सेन्टर।
22번. 고르십시오. 고르십시오. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다.
यहाँको बिग्रिएछ कसैको?
모든 문제는 두 번씩 들려드리겠습니다.
छैन होला नि।
지금부터 듣기 시험을 시작하겠습니다.
यताको बिग्रिएछ। यहाँबाट त 34बाट हुन्न। 34 भन्दा अगाडि कसैको बिग्रिएछ कि नै? कति? 33।
25번.
이것은 무엇입니까?
명입니다.
2,
3명입니다.
30बाट जाऊँ।
3명입니다.
책상 밑에 있어요. 책상 밑에 있어요.
2,
옷장 안에 있어요.
31번,
어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니까? कहाँ डिनर गर्नुहुन्छ? 30मा जानु पर्यो। यो मिलाउँदा मिलाउँदै जान्छ एक घन्टा।
어디에서 저녁을 먹습니까?
31। 어디에서 저녁을 먹습니까? कहाँ 저녁 खानुहुन्छ, बेलुकाको खाना खानुहुन्छ? 친구 집에서 먹습니다. साथीको घरमा खान्छु। 매일 6시에 먹습니다. दिनहुँ 6 बजे खान्छु। 한식을 먹습니다. कोरियन खाना खान्छु। 제가 자기 전에 먹습니다. सुत्नुभन्दा अगाडि खान्छु।
32번.
32।
유수프 씨, 어제 뭘 했습니까?
유수프 씨 어제 뭘 했습니까? 유수프지 हिजो के गर्नुभयो?
유수프 씨, 어제 뭘 했습니까?
일을 하러 한국에 왔습니다. काम गर्न कोरिया आएँ। कोरिया किन आएको भनेर सोधेको र हिजो के गरेको भनेर सोधेको। 내일은 영화를 볼 겁니다. भोलि चाहिँ फिल्म हेर्नेछु। फिल्म कहिले हेर्ने भनेर सोधेको छ। 공장에서 일을 했습니다. फ्याक्ट्रीमा काम गरेँ। हिजो के गर्नुभयो? फ्याक्ट्रीमा काम गरेँ।
저는 기숙사에 혼자 삽니다. म होस्टेलमा एक्लै बसोबास गर्छु। साल्दाबाट 삽니다। एन्सर 3।
33번.
33।
점심부터 먹고 일할까요?
점심부터 먹고 일할까요? के भनेको यो? 점심부터 먹고 일할까요? भनेको लन्च पहिला खाएर काम गरौँ त, बुथ पहिला लन्च पहिला खाएर काम गरौँ त। के भन्ने? आनियो मक्को सिधा सिधा होइन, खाएर सुरु गरौँ।
점심부터 먹고 일할까요?
आनियो नेल सुमारी होइन, भोलि विकेन्ड हो। ने खुगे छुगेसयो हजुर त्यही ठिक हुनेछ। 4 ने फाबल मक्को तोइगन आपसिधा यास भात खाएर ड्युटी छुटाउँ। ड्युटी छुटाउँ भनेको खाना पहिला खाएर काम गरौँ कि भन्दाखेरि हजुर भात खाएर ड्युटी छुटाउँ भन्न त मिलेन। के भन्नु पर्यो? ने खुगे छुके हजुर त्यही ठिक हुनेछ। छोत्ता ठिक हुनु गेस सुमिदा गेस पास्ट के अरे फ्युचर टेन्स।
다음은 34번부터 35번까지 문제입니다.
दिएको चाहिँ 34 देखि 35 नम्बरको प्रश्न हो।
다음을 듣고 이어지는 말을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छान्नुहोस्।
34번,
34।
한국의 봄은 어때요?
한국의 봄은 어때요? 코리아को वसन्त ऋतु कस्तो हुन्छ?
한국의 봄은 어때요?
한국의 봄은 어때요? 코리아को वसन्त ऋतु कस्तो हुन्छ? 1। तुङतुङाको मरिगा किरयो, मोटो र कपाल लामो छ। 2। नुनिवास सुप्दोगा नेर्यो, हिउँ परेर आर्द्रता कम हुन्छ, घट्छ। 3। तातुताको कोची मानी फ्ययो, न्यानो र फुल धेरै फुल्छन्। 4। सौरेस नमु मरयो, सौरदेखि अति टाढा छ। कोरियाको वसन्त ऋतुको मौसम कस्तो हुन्छ? न्यानो र फुल धेरै फुल्छन्।
35번, 아버지께서 키가 크세요?
아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ।
아버지께서 키가 크세요?
아버지께서 키가 크세요? बाबा हाइटी हुनुहुन्छ। खुदा हुनु सेयो सेयो हुनुहुन्छ, हाइटी हुनुहुन्छ। ने 아버지께서는 집에 계세요. यास बाबा चाहिँ घरमा बसिन्छ। ने 아버지께서는 코가 큽니다.
यास बाबाको चाहिँ नाक ठुलो छ। 네, 아버지께서는 नेपाली 사세요. यास बाबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ। 네, 아버지께서는 키가 크세요. यास बाबा चाहिँ हाइटी हुनुहुन्छ। कुन?
다음은 36번부터 37번까지 문제입니다.
36 देखि 37 नम्बरको प्रश्न हो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग ठिक मिल्ने चित्र छान्नुहोस्।
36번,
36।
지금은 12시 20분입니다.
지금은 12시 20분입니다. अहिले चाहिँ 12 बजेर 20 मिनट गयो।
지금은 12시 20분입니다.
지금은 12시 20분입니다. अहिले चाहिँ 12 बजेर 20 मिनट गयो। 12:20। 3।
37번.
이 책은 15,000원입니다.
이 책은 15,000원입니다. यो बुकको चाहिँ
이 책은 15,000원입니다.
이 책은 15,000원입니다. यो बुकको चाहिँ 1만 5,000원 हो।
다음은 38번부터 40번까지 문제입니다.
15,000 हो। 1।
다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
दिएको कुराकानीलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्। 대화를 듣고 맞는 것은 고르십시오. संवादलाई सुनेर मिल्ने कुरा छान्नुहोस्।
38번. 어서 오세요.
어서 오세요. आउनु स्वागत छ।
뭐 드시겠어요?
म 드시겠어요? के खानुहुन्छ?
저는 비빔밥 주세요.
저는 비빔밥 주세요. मलाई चाहिँ मिक्स राइस दिनुहोस्।
저는 김치찌개 주세요.
저는 김치찌개 주세요. मलाई चाहिँ किम्चीको हट सुप दिनुहोस्। दुईजना ग्राहक गएछन्।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ हजुर।
물도 좀 주세요.
그리고 물 좀 주세요. र पानी केही दिनुहोस्। 두 사람은 지금 커피를 마시고 있습니다. दुईजना अहिले कफी पिइरहेका छन्। थाहा छैन हामीलाई, जाँदैछन् भर्खरै। 남자는 김치찌개를 시켰습니다. केटाले किम्चीको हट सुप अर्डर गर्यो, केटीले अर्डर गरिन्। 두 사람은 비빔밥 2인분 시켰습니다. दुईजनाले चाहिँ मिक्स राइस दुईजनाका लागि अर्डर गरे, गरेनन्। 두 사람은 음식하고 물도 시켰습니다. दुईजना मान्छेले खाना र पानी पनि अर्डर गरे।
어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
저는 김치찌개 주세요. 네, 알겠습니다.
물도 좀 주세요.
पानी पनि गइदिनुहोस्। 유진 씨는 어제 무엇을 했습니까? 유진씨ले हिजो के गर्यो?
39번. 유수프 씨, 어제 뭘 했습니까?
युसुफजी 어제 뭘 했습니까? हिजो के गर्नुभयो?
마트에서 장을 봤습니다.
마트에서 장을 봤습니다. मार्टमा घरायसी सामान सपिङ गरेँ।
그리고 친구를 만났습니다.
그리고 친구를 만났습니다. र साथी भेटेँ।
유진 씨는 뭘 했습니까?
유진 씨는 뭘 했습니까? 유진지ले चाहिँ के गर्नुभयो?
저는 공원에서 운동했습니다.
저는 공원에서 운동했습니다. मैले चाहिँ पार्कमा जगिङ गरेँ, के अरे एक्सर्साइज गरेँ। कुन? 3। युजिनको कुरा सोधियो छ, युसुफको होइन।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
대화를 듣고 맞는 것은 고르십시오. संवादलाई सुनेर मिल्ने कुरा छान्नुहोस्। पुवाङसी 어머니는 요리를 잘합니다. पुयङजीको आमाले चाहिँ कुकिङ राम्रो गर्नुहुन्छ। पुवाङसी 어머니는 지금 베트남에 삽니다. पुवाङजीको आमा चाहिँ अहिले भेटनाममा बसोबास गर्नुहुन्छ। पुवाङसी는 지금 베트남 식당에서 일합니다. पुवाङजी अहिले भेटनामको रेस्टुरेन्टमा काम गर्छ। पुवाङसी는 지금 아버지하고 같이 삽니다. पुवाङजी चाहिँ अहिले बाबासँग सँगै बसोबास गरिरहेको छ।
40번.
푸엉 씨, 어머니께서 한국에 계세요?
पुवाङजी 어머니께서 한국에 계세요? आमा कोरियामा होइसिन्छ?
네, 같이 살아요.
예, 같이 살아요. हजुर, सँगै बसिरहेका छौँ।
어머니께서는 한국에서 무슨 일을 하세요?
어머니께서는 한국에서 무슨 일을 하세요? आमाले चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ?
베트남 식당에서 일하세요.
베트남 식당에서 일하세요. 베트남이 रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
어머니께서 요리를 잘하세요.
어머니께서 요리를 잘하세요. 어머니ले खाना कुकिङ राम्रो गर्नुहुन्छ। कुन?
푸엉 씨, 어머니께서 한국에 계세요?
एक।
네.
चारको किन भएन? चारको आबजी छ। ल, भोलि कति नम्बर हो? 11 कि 10? 10। 10 नम्बरसम्म।